म जाँठीले स्वर्गकै राजकुमार पाए पनि मलाई कुनै रिग्रेट छैन क्या, किनकि मलाई मेरो परिवारले स्वर्गको राजकुमार भन्दा कम गरेको छैन क्या।
सीताले साथ छोडे श्रीराम एक्लै गए वनवास, कलियुगको सीतालाई।
कि जिंदगी में जो भी हो जाने दो यार, किसी भी चीज या इंसान को पकड़ के नहीं बैठना है। किसी ने दिल दुखाया तुम्हारा।
हेलो नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, म पनि सो आरामै छु। तपाईँहरूलाई आज विशेष होइन युट्युब बासिन्दाहरू सम्पूर्णलाई चाहिँ म आज एउटा विशेष खालको भिडियो देखाउँदैछु, सेयर गर्दैछु तपाईँहरूमा चाहिँ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। के अरे यो मेरो काठमाडौँदेखिको उदयपुरसम्मको यात्रा हिजो सफल भयो। मैले तपाईँहरूलाई चाहिँ मैले लगाएको छु उदयपुरमा 500 झाङ केरा हालेको छु भन्दाखेरि बोली गफ जस्तो लाग्थ्यो तपाईँहरूलाई होइन। सो आज चाहिँ मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि कस्तो लाग्छ होइन, प्रतिक्रिया चाहिँ छ्यासै दिनु होला। सो अनि हामी यति भन्दै भिडियोतर्फ लागौँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पुगेपछि यस्तै हो, हल्का रक्सी सक्सी बनाउने। मलाई चाहिँ खास ठुल्ठुलो कुरा गर्ने भन्दा यस्तो यस्तो काम गर्ने मान्छे चाहिँ मनपर्छ क्या। आफ्नो पुर्खाहरूले होइन सिकेर आएको सिकाएको कुरा गर्ने, काम गर्ने, घर परिवारमा बुझ्ने खालको होइन, चट्ट अब रक्सी सक्सी अब राई हो नि त, हरेक मर्दा पर्दा चाहिने भनेको हाम्रो यो गा रक्सी नै हो। अनि यस्तो बनाउने चाहिँ चाहियो है मलाई चाहिँ होइन। टक्क अलिक खाओस् बरु, अलिअलि खाओस्, हल्ला नगरोस्, म नखाए पनि होइन। बनाउन चाहिँ म फेरि एक्सपर्ट छु। यस्तो लोकल त औषधि पनि हो नि। रक्सी त नआउँछ गाँठे। यता छ है केराहरू अनगिन्ती भएछ। यहाँ 550 थियो, 500 प्लस उता 500 प्लस 1500, यता 1500, यो डाँडामा चाहिँ 1500 छ है। 1500 झाङको हाराहारीमा केराहरू छ। यो केरालाई चाहिँ विशेष अब अलिकति टाइम छैन नि त, अब बाख्रा हरेककाहरू हुन्छ नि त। एक लोट चाहिँ गएछ, चार कति 13 गाडी जति गएछ होइन। यहाँको यो बिचको हाम्रो केराहरू चाहिँ 13 गाडी जति गएछ। फेरि यो केरा भनेको चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा लोकल क्या, यसलाई चाहिँ के भन्छ यो केराको नाम, यो केरा चाहिँ लोकल हो। सो एक्ज्याक्टली त्यत्रो बोकेको है, त्यत्रो गरेको, तर मैले यो लाल केरा, यसलाई चाहिँ लाल केरा भन्छ है, लाल जोरी भन्छ नि त, त्यस्तै लाल केरा हो यो चाहिँ। सो यो चाहिँ म तपाईँहरूलाई चाहिँ यो वरिपरि मात्रै देखाइरहेको छु। अनि बबल छ क्या यहाँको बारीहरू। यो मेन कुरा हामीले चाहिँ मल हाल्दा है, सुरुमा रोप्दा मल हाल्दा कि धेरै नै कष्ट हुन्छ, तर यत्तिको के भइसकेपछि चाहिँ केराहरू चाहिँ बबाल हुन्छ होइन। त्यति मेहनत पनि गर्नु पर्दैन, त्यति चाकर पनि गर्नु पर्दैन। यता चाहिँ हाम्रो 2500को हाराहारीमा यो सेक्टरमा चाहिँ 25 झाङको हाराहारी छ होइन। यो चाहिँ यो फ्लाइट चाहिँ यो सेक्सन चाहिँ यताको यो सेक्सन चाहिँ मेरो हो है। यता यहाँ समथिङ यहाँ 2500को हाराहारीमा छ केरा। अनि यो 2500को 2500 झाङ केरा छ, मतलब होइन 25वटा ठाउँमा चाहिँ रोपेर चाहिँ भएको छ। यो चाहिँ अलिक डाँडा डाँडा होइन, अस्ति पाकेर बस्तुले पनि यहाँ अलिकति दुःख दिएको छ। अनि यता चाहिँ यो चाहिँ सो यो यता चाहिँ भेनाको हो, यता चाहिँ घरको भनौँ न, यता चाहिँ घर साइडको हो। अनि यस्तै छ यो झाङहरू, झाङभित्र होइन। अनि मेरो पनि एरिया त ठुलो छ क्या खासै। यतापट्टि अब पानीको सिँचाइको अलिकति कमीको कारणले चाहिँ अलिक राम्रो भएको छैन। तपाईँहरूलाई होइन म देखाउनु त देखाउँथेँ, ड्रोन चाहिन्छ क्या, ड्रोन फाइनली है, ड्रोन चाहिन्छ। ड्रोन भन्ने चाहिँ तपाईँहरूलाई होइन बबल ऊ तल खेत छ नि, त्यो खेतको ओल्लोपट्टिसम्म छ क्या है यो। अनि पारिपट्टि देखिरहेको छ नि, पारिपट्टि हो, त्यहाँसम्म केराको बगैँचा छ। यहाँ चाहिँ 25 झाङ थियो सुरुमा चाहिँ 25 झाङ बाँचेको थियो भनौँ न। 25 झाङलाई चाहिँ पानी यताउति गरेको फेरि थप्नु भयो अरे। अनि यतापट्टि यता चाहिँ चिसानी छ क्या, यो चाहिँ भेनाको एरिया हो। यो चाहिँ मेरो मतलब भेना भन्नाले टिकटक भाइरल बाहार चामलिङ राईको एरिया हो यता चाहिँ यो होइन। यो चाहिँ टिकटक बाहार चामलिङ राईको एरिया, यो चाहिँ नो टिकटक युट्युब हल्का चलाइङको यो चाहिँ एरिया हो है फाइनली। अब खास म तपाईँहरूलाई अब अलिकति उतापट्टि यता चाहिँ बाटो माटो अलिकति राम्रो भएछ नि त। यता यो चाहिँ अलिक डाँडा डाँडामा भएर खासै फस्दैन, तल खेत छ होइन। त्यो तल मेरो खेत एरियामा चाहिँ बबाल भएछ फेरि, यस्तो भएको छ होइन। 13 गाडी बेच्नु भएछ अस्ति। अमाउन्ट के गरौँ, पठाइदिउँ कि के के गर्ने भाइ भनेर भन्नुहुन्थ्यो होइन। अहिले ठिकै छ, अहिले चलाउँदै गर्नु, अहिले तपाईँहरूले नै हेरिराख्नु भएको छ भनेर मैले सम्पूर्ण जानकारी त्यहाँ दिएको छु। सो अनि यस्तै छ। अनि अब यो जाडोकाल पनि हो नि त, जाडोकालमा चाहिँ केरा चाहिँ अलिकति राम्रो फस्टाउँदैन क्या। यो चाहिँ बेलाका नगरपालिका वडा नम्बर 5 कन्सिरा खोपनको म तपाईँहरूलाई बगैँचा सेयर गर्दैछु। यो विशेष यो यसरी कसरी चाहिँ खोटाङको मान्छेले कसरी चाहिँ उदयपुरमा चाहिँ यस्तो केरा बगैँचा हाल्ने सोच गर्यो भनेर सोच्दै हुनुहुन्छ भने लकडाउनमा भौतारी हिँड्दाखेरि म भौतारिनु पनि के भन्नु होइन, लकडाउनमा चाहिँ म दिदी भेनाकोमा आएको थिएँ। लकडाउनले छ्याप्पै त्यो पुलहरू बन्द भयो क्या। अनि पुलहरू बन्द भएको कारणले चाहिँ यस्तो हुन पुग्यो। यसलाई अब प्रगति भनौँ कि दुर्गति भनौँ, तपाईँहरू नै आफै भन्नु। यतै छ केराहरू। रात रात पनि परिसक्यो होइन। म खास हिजो नै आउनु त आएको, तर अलिकति टाउको दुख्यो क्या गाडीहरूले होइन, टाउको दुख्यो यताउति, सिट पनि पछाडिको सिट परेर अलिकति टाउको टाउको दुख्यो क्या। अनि फेरि राईको छोरो हो, जातले पाएको हातले खाएको मुखमा लगाएको भने जस्तो तोङ्बा पनि हानिदिएको है। तोङ्बा हानिदिएको कतिमा हानेको रिनी के कति भएन माथि गएको के, दुइटा मात्रै खाएको तोङ्बा चाहिँ है। अनि त्यो तोङ्बाले पत्ती नपाइकन सुइकाइदिएछ। सो अनि यता चाहिँ भर्खर भर्खर हो, भर्खर भर्खर भनौँ न फस्टिँदैछ यो बिरुवाहरू। यो उताको चाहिँ वाइल सेल भयो, 2 वर्ष जति हुँदैछ। यता चाहिँ भर्खर भर्खर नै हाल्नुभएको है। आमामा चिप्लो सर्लक्क चिप्लो। अनि यतै केराको बगैँचा है, यता हाल्ने बाँकी कोही कोही। यो बाटो हो नि त खास, यो बाटो यतै ड्रोन चाहिन्छ क्या खास गरी। उता पर खोल्सासम्म छ होइन। अब यसलाई चाहिँ म अलिकति माथि जान्छु, तपाईँहरूलाई देखाउँछु। यस्तै छ बाबा होइन। सो अब यहाँ कम्तीमा पनि एक लटमा पठाउँदाखेरि 17-18 गाडी भनेको त राम्रै हो, राम्रै कमाल हो। यहाँ चाहिँ यो लाल केरा अरू चाहिँ भाउ छैन। यो लाल केराको चाहिँ तपाईँको 500देखि 600सम्म जाँदो रहेछ घरिको। सानोलाई 400, 250 हेरी हेरी 1200सम्मको घरि निस्किन्छ होइन। अब एउटै बगैँचामा एकै खालको त एकै नासको त निस्किँदैन नि त, अनि धेरै खालको निस्किन्छ। सो अनि अब म माथि जान्छु टक्क है। यता बबाल भएर रहेछ, रन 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 भुल्ल है। समथिङ यो बगैँचामा तपाईँको कति उता 1500 2500 भयो उता त्यो नयाँ सेक्टरमा। यता सबै गरी 4000 5500 जति, 4000को हाराहारीमा केराहरूको छ। अनि उता लिचीहरू चाहिँ म तपाईँहरूलाई देखाइनँ, त्यो लिची चाहिँ भेनाको हो, भेनाले हाल्नुभएको होइन। चराहरू पनि बास बस्दैछ, चराहरूको बास बस्ने बेला भइसक्यो रहेछ, राति राति भइसक्यो नि त। यहाँबाट टक्क है म्या। यो चाहिँ अलिकति खोलाले चाहिँ बिगारेछ, मासुहरू देखिँदैन क्या अहिले राति है। अब रनक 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 रन्की यो बाख्राहरू चर्छ, यो भित्र रागाहरू छैन क्या राम्रो अहिले। अहिले जाडो जाडो हो नि त, अनि खासै राम्रो छैन। यस्तै हो, एक लट बेच्नु भएछ वालसेल। अबको यो गर्मीयाममा चाहिँ फेरि धिपिती धिपिती तोप तोप निस्किन्छ है केराहरू। अब भोलि म पनि यो बारीहरू हेर्नु आउनु भन्दै थियो, त्यही भएर चाहिँ भोलि चाहिँ अब बारीहरू पनि हेरियो। अनि अब भोलि चाहिँ मेरो पुर्खौली खोटाङ घरमा जान्छु होइन त गाइजहरू। रोड भोलिदेखि सखार्दैछ, हामी चाहिँ गाउँ जाने। रोड चाहिँ भोलिबाट स्वाट्टै सखार्ने रे। अनि केराको बगैँचा 5000 5500 भन्दा त धेरै, 55,000 5500 भन्दा त धेरै पो होला केराहरू त है। इस्टिमेटमा चाहिँ 13,000को थियो, 13,000 झाङको। अब खेततिर पनि अर्कै लाउनु भएको छ नयाँ, त्यसलाई चाहिँ मैले केही पनि अवलोकन गरिनँ होइन। नयाँ छ, ऊपर खेतदेखि यतासम्म छ हो। बगैँचा हो, बगैँचा भन्दा कुरै कुरो भयो। उता त डर लाग्छ नजाने, टाढा छ उता त, उता त जाँदिनँ म। सो यस्तै छ लाल केरा है, यो फेरि लाल जोरी भन्छ नि त, त्यस्तै लाल केरा हो। रोड यता पनि पुगिसक्यो, खनिसक्यो होइन। यस्तै हो, यस्तै हो पारा एकदम वाइल छेल छारा भने जस्तो। मैले चाहिँ यो ठाउँलाई बाई बाई। गलियो कि के हौ। ल लाली गुराँस आजमा बारी छम्पा छमेली। यस भिडियो चाहिँ यहाँभित्र काम गर्नु चाहिँ बबाल हुन्छ, न घामले न पानीले, अल्छी लाग्यो भने टक्क बस्छ होइन। ल यो एक साइड मात्रै दिएँ, अर्को साइड चाहिँ यो डाँडाहरूले खासै देखेन है। अनि यो चाहिँ यो रोड चाहिँ केराघारीभित्र लगेको है, के गर्नु लानै पर्यो केराघारीभित्र होइन। केरा अब गाडीको गाडी लाँदाखेरि त होइन चतार चतार। म त्यो ठुलो बगानतिर चाहिँ जान सकिनँ। सो यहाँदेखि नै तपाईँहरूलाई म सर्टकटमा छ्यासै देखाइदिएँ है। केराको झ्याङ, केरेको झ्याङमा गुरे लगायो, कहाँ हौ कहाँ छ नि उता त। कम्तीमा पनि अबको पनि महिनाको 3 लाख 4 लाखसम्मको सेल्स भयो भने त्यति नै हो है। अब गाउँले जिन्दगी दुःख गर्नै पर्यो, यस्तै हो। अब अस्ति समथिङ 3.5 लाख जतिको बेच्नु भएछ, यता गरी उता गरी सबै बगैँचा गरी। अनि लिची तपाईँको 1800 झाङ छ लिचीहरू त्यो पर पाखामा, त्यो चाहिँ अहिले मैले देखाउन सकिनँ। सो म बेला बेलामा देखाउँदै गर्छु। कुरै कुरो पनि भयो, यी कुरोहरू जिउमा कुरो लागेर ए हो कुरो। अब अर्को, अब यो साल त यतिकै होला, अर्को साल चाहिँ यो बगैँचामा फेरि हामी रिल्याक्स गर्नुपर्छ। लिची पाकेको बेला म अवश्य पनि आउनेछु, लिची यसो लिचीको भिडियो बनाउने अनि खाने होइन। लिची अब फल्छ, अब फुल्ने बेला पनि हुन लाग्यो है। सो आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियो। म यो कन्चिरामा हरेक कामहरू अवलोकन गर्दै काम गर्दै अगाडि बढ्न चाहन्छु भनौँ न है। अब खासै सेभिङ छैन, बिस्तारै कमाउनुपर्छ, केराघारीमा लागिरहेको छ होइन। अब हामी ओके।